अहिलेको समयमा गर्मीको समय बढिरहेको छ र हामीलाई यो गर्मीको समयमा चिसो चिसो खानालाई एकदमै मनपर्छ। नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलमा। र यही गर्मीको सिजनमा मैले आज तपाईहरुको बीचमा बनाना लस्सीलाई बनाउने कोसिस गरिरहेको छु। यदि यो लस्सी तपाईहरुलाई मन पर्यो भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई सेयर गर्नलाई नभुल्नुहोला। र कस्तो तरिकाले यो चिसो चिसो मिठो प्रकारको लस्सी बनाउने र बनाएर तपाईहरुलाई म देखाउने छु।
आज हामी लस्सी बनाउनेछौँ, बनना लस्सी। एकदमै सिम्पल तरिकाले यो प्लेन लस्सी बन्नेछ र कस्तो तरिकाले बनाउने तपाईहरु अन्तिमसम्म यो भिडियोलाई हेर्दै जानुहोला। मैले दही लिएको छु, यो लगभग मैले आधा लिटर मात्रै दही लिएको छु। दही मैले यसरी मिक्सरमा राखेँ। अब यो दहीमा केरालाई राखिदिउँ। मैले केरालाई यसरी केलाउँदैछु र यतिको भएपछि हल्का चक्कुले यसरी काटेर यसलाई राखिदिन सकिन्छ। र यतिको भइसकेपछि यसमा मैले थोरै चिनी राखेको छु। लगभग हामी 2 चम्चा जति मात्रै चिनी यसमा युज गर्छौँ। र यो दही चाहिँ पहिले नै चिनी मिसाएको हुनाले मैले थोरै मात्रामा चिनी युज गरेको छु। र यदि तपाईहरुलाई गुलियो बढी मनपर्छ भने यसमा अलिकति बढाउन पनि सक्नुहुन्छ चिनीको मात्रालाई। र अब यसमा हामी पानी राखौँ। र यतिको भएपछि यसलाई अब हामीले मिक्स गर्नुपर्ने हुन्छ। अब मिक्स गरौँ। अब यसमा अलिकति मैले यो सुकमेललाई राखिदिएको छु। यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अब यसलाई छोपिदिउँ र मिक्स गरौँ। र यसलाई मैले मिक्स गरिसकेँ। र यतिको चाहिँ हाम्रो यो लस्सी तयार भयो। र यसरी यो लस्सी यतिको भएपछि तयार पनि भयो। र यो लस्सी यसरी तयार भयो। अब मैले यसलाई तयार गरेर सर्भको लागि मैले गिलासमा यसरी राखेको छु। र यसरी यो गर्मीको समयमा एकदमै चिसो चिसो प्रकारको यो दहीबाट बनाइएको केरा राखेर यो लस्सी तयार पनि भयो। र यसरी तपाईहरुले मिठो तरिकाले लस्सी बनाएर आफ्नो परिवारमा यो गर्मी समयमा खानुहोला, एकदमै मिठो बन्छ।
र आजको समयमा तपाईहरुको बीचमा सेयर गरिएको यो बनाना लस्सीको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने पक्कै पनि यो भिडियोलाई सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। र तपाईहरुको बीचमा अर्को नयाँ एउटा भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,